साथीहरू, यो हामी भिडियो सुरु गरौँ। मिटर ब्याज वा घरायसी ब्याज तपाईले मानौ लिनुभयो कहीँ चाहिँ 3% को दरले पाउँछ, कहिले काहीँ 2% को दरले पाउँछ हैन, कहिले 4% को दरले पाउँछ। मान्छेले आफ्नो चाहिँ अर्जेन्ट हेरेर चर्को ब्याजमा पैसा लिन सक्छ हैन। अब यो मानौ हामीले 3% वा सैकडा 3 रुपियाँको दरले गाउँघरको वा मिटर ब्याजमा तपाईले कति 2075 12/25 गते 1 लाख रुपियाँ चाहिँ कर्जा लिनुभयो हैन। अनि अब 2078 11/10 मा तपाईले अब ब्याज तिर्नुपर्ने भयो। यस्तै कुनै मितिमा तपाईले पैसा अब जति पनि हुन सक्छ, यो सैकडा 3% छ यहाँ हैन, जति पनि हुन सक्छ यो त। अनि यस्तो केसमा तपाईले अब यो ब्याज कसरी निकाल्ने यो तपाईलाई थाहा छैन भने कहिलेकाहीँ तपाई ठगिन सक्नुहुन्छ हैन, वा अरू नै कोही तपाईको छिमेकमा त्यस्तो कर्जा लिएको छ तपाईलाई सोध्न आयो भने यो चाहिँ एकदम जान्नुपर्ने कुरो हो हैन। त्यतिखेर कसरी चाहिँ हामीले गाउँघरमा सिस्टम कसरी हुन्छ ब्याजको चाहिँ हिसाब गर्ने होइन। त अब यो हामीले हेर्दा अब गाउँघरमा जुन ब्याज पाउँछ त्यो 3% 4% को दरले एकदम सुन्दाखेरि हामीलाई लाग्छ कि 3% मात्रै छ, 4% मात्रै ब्याज छ, जबकि ब्याङ्कमा लोनहरू लियो भने कति हुन्छ त त्यहाँ 13% 14% सम्म चाहिँ ब्याज हुन्छ। त यो हेर्दा अब हामीलाई सस्तो लाग्यो, तर चाहिँ यसमा बुझ्नुपर्ने के कुरो छ भने यो 3% जुन लेखेको छ त यो भनेको मासिक हुन्छ के महिनाको दरले। जस्तो ब्याङ्कको कर्जामा तपाईको 12% भनेको कस्तो भयो भने 100 रुपियाँ तपाईले कर्जा लिनुभएछ भने एक वर्षको जम्मा 12 रुपियाँ तपाईले ब्याज तिर्नुपर्ने हुन्छ होइन। तर घरायसी कर्जा यो 3% वा सैकडा 3 रुपियाँ भनेको के भयो त तपाईले कर्जा अब 100 रुपियाँ लिनुभएछ भने महिनाको 3 रुपियाँ तिर्नुपर्छ। अनि एक महिनाको 3 रुपियाँ तिरेपछि त वर्षको त 12 तिहाई 36 रुपियाँ तिर्नु पर्यो। 100 रुपियाँको कति भयो त 36 रुपियाँ। त यो भनेको 36%, 3 रुपियाँ सैकडा ब्याज भन्यो भने त्यो कति भयो त वार्षिक 36% भयो। 2 रुपियाँ छ भने कति 24% भयो। 4 रुपियाँ छ भने कति 48% भयो। अब यहाँ चाहिँ 1 लाख रुपियाँ तपाईले लिनुभएको छ भने महिनाको कति भयो त यो 3% वा सैकडा 3 रुपियाँको दरले लिनुभएछ भने 3000 रुपियाँ तपाईको महिनाको भयो 1 लाखको, अनि वर्षको कति 36,000 रुपियाँ भयो। अब यो ब्याज निकाल्दाखेरि हामीले पहिल्यै बुझौँ, यो ब्याज तपाईले पैसा लिँदाखेरि कर्जा लिँदाखेरि सुरुमै क्लियर हुनुपर्छ कि चाहिँ तपाईको मूलधनको मात्रै ब्याज लिने कि ब्याजको पनि ब्याज लिने। ब्याजको ब्याज भनेको कस्तो भयो भने यो तराईतिर यस्तो चर्को ब्याज जोड्ने सिस्टम हुन्छ। यसमा के हुन्छ कि जस्तो एक वर्षमा तपाईले 1 लाख रुपियाँ लिनुभयो भने एक वर्षमा अब 36,000 रुपियाँ ब्याज भयो। अर्को वर्ष तपाईले फेरि ब्याज तिर्नुपर्ने भयो, ब्याज तिर्नु भएन भने के भयो त 36,000 रुपियाँ फेरि यो मूलधनमा आएर जोडिन्छ अनि 1,36,000 को तपाईले ब्याज तिर्नुपर्छ। मानौ अब 3-4 वर्ष तपाईले यसरी नै ब्याज तिर्नु भएकै छैन त्यसको भने के हुन्छ त ब्याज पनि गएर सामामा जोडिन्छ, त्यसको पनि ब्याज लाग्छ अनि हुँदाहुँदै त्यसरी चाहिँ चर्को पर्न सक्छ। त त्यो कसरी निकाल्ने होइन, वार्षिक ब्याजको सिस्टम हुन्छ कहीँनिर। अब यो ब्याजहरू वर्षमा गएर मूलधनमा जोडिन्छ अनि त्यसको ब्याज लाग्छ भने कहीँ 6 महिनामा हुन्छ भने अब प्राय पहाडतिर पनि यो कहीँ कहीँ कस्तो हुन्छ भने ब्याजको पनि ब्याज लिने सिस्टम हुन्छ। तर कुनै ठाउँमा के हुन्छ भने होइन, जति तपाईले अब यो 1 लाख रुपियाँ कर्जा लिनुभएछ भने जति महिनाको चाहे जति वर्षको हो 1 लाखको मात्रै तपाईले ब्याज तिर्नुपर्छ, यो ब्याजको चाहिँ ब्याज तिर्नु पर्दैन, त्यस्तो सिस्टम हुन्छ। यो तपाईले त्यसरी कर्जा लिँदाखेरि नै यो कुरो क्लियर गरेर लिनुपर्छ कि चाहिँ वार्षिक त्यो चाहिँ जोड्ने हो ब्याजको के अरे कर्जाको जुन त्यो मूलधन छ 1 लाख रुपियाँ छ त 1 लाख रुपियाँकै सधैँ तपाईले ब्याज लिनुहुन्छ कि यो यसको चाहिँ ब्याजको पनि ब्याज लिने हो, त्यो सुरुमै क्लियर भएर लिनुपर्छ। अब मानौ पहाडी इलाका वा तपाईको ब्याजको ब्याज दिनुपर्ने भएन भने त्यो केसमा हाम्रो यो 1 लाख रुपियाँ छ यो मितिमा तपाईले लिनुभएको छ भने अब यसलाई तपाईले 2078 यो समयमा चाहिँ दिँदाखेरि कति ब्याज तिर्नुपर्छ घरायसी हिसाबले त्यो हामी हेर्छौँ होइन, जुनमा ब्याजको ब्याज सिस्टम छैन मानौ, अनि त्यसपछि चाहिँ ब्याजको ब्याजवाला सिस्टम तराईतिर कस्तो हुन्छ त्यो पनि हामी हेर्छौँ।
त अब यसमा हामी पहिला अब समय निकाल्छौँ हैन, कति समयको लागि चाहिँ हामीले ब्याज निकाल्नु पर्ने हो। त अब यसमा अहिलेको डेट पहिला लेख्नु पर्यो, 2000 जहिले तपाईले ब्याज दिन खोज्नुभयो त्यो डेट निकाल्नुपर्छ। 2078 11 मानौ 10 गते तपाईले ब्याज दिन खोज्नुभयो हैन। अनि कर्जा लिएको समय चाहिँ 2075 कति भयो त 12 अनि 25 भयो। त अब यसमा यो घटाउनु पर्यो। अब यो भनेको यता यो दिन भयो, यता महिना भयो, यो वर्ष भयो। अब यहाँ के छ त 10 दिन छ, 10बाट 25 घट्दैन। त यहाँ महिनाबाट एक महिना लिएपछि के भयो त यो 40 भयो, अनि 10 अनि 30 40 भयो। एक महिनाको 30 दिन हुन्छ, 40बाट 25 घटायो भने कति हुन्छ त 15 दिन हुन्छ। अब यो भयो 10 महिना मात्रै भयो, एक उता गएछ। अब वर्षबाट एउटा ल्यायो भने कति हुन्छ त एउटा वर्ष आयो भने 12 हुन्छ, 12 अनि 10 22, 22बाट 12 गयो कति भयो त 10 महिना बच्यो। अनि यहाँ एक वर्ष हामीले उता पठाइसकेका छौँ भनेपछि यहाँ 77 भयो, 2 वर्ष 10 महिना 15 दिन भयो। अब यो समयलाई पनि हामीले के गर्नु पर्यो त वर्षमा निकाल्नु पर्यो, किन वर्षको हिसाबले हामीले जोड्नु छ। त यहाँ यसलाई वर्षमा कति भयो यो भनेको 2 प्लस 10 भागा 12 गर्नु पर्यो। 10 महिनालाई चाहिँ वर्षमा लानलाई 12ले भाग गर्नु पर्यो। अनि एक दिनमा 365 दिन हुन्छ भनेपछि 15 दिनमा 365ले के गर्नु पर्यो भाग गर्नु पर्यो। अब यसलाई चाहिँ हामीले गर्यो भने यो हाम्रो कति आउँछ त यो क्यालकुलेटरले तपाईले भाग गर्दाखेरि यो तपाईको आउँछ 2.8744 आउँछ हो। त यो हाम्रो यति वर्ष चाहिँ समय भयो हैन। अब यो समय भयो। अब हाम्रो यो मानौ 3 रुपियाँको दरले हामी लिएछौँ हैन, कहीँ चाहिँ 2 रुपियाँको दरले लिनुभएछ भने कति आउँछ त त्यतिखेर यो जस्तो 3 रुपियाँको दरले छ त यो वार्षिक कति भयो त 36% भयो हैन। त्यस्तै तपाईले 2 रुपियाँको दरले लिनुभएछ भने कति हुन्छ त यहाँ 24% हुन्छ। त अब यहाँ हाम्रो दर कति भयो त यो ब्याज दर यहाँ कति भयो त हाम्रो 36% भयो वार्षिक। त अब यहाँ के गरौँ त हामी ब्याज निकालौँ। ब्याज निकाल्दाखेरि के गर्ने त पहिला अब यहाँ चाहिँ जति मूलधन छ, पैसा कति कर्जा लिएको छ 1 लाख रुपियाँ, त 1 लाख रुपियाँ लेखियो हैन। अनि गुणा कति भयो त समय हाम्रो कति छ त यो 2.8744 भयो, यति वर्ष भयो। अनि इन्टु पर्सेन्ट कति छ त अब ब्याज दर यो 36% छ हैन, 36 भयो भागा यो के छ त अब हाम्रो 100ले भाग गरिदिनु पर्छ। अब यो सबै हामीले क्यालकुलेटरले गर्यो भने हाम्रो यहाँ कति आउँछ त यो हाम्रो आउँछ 1 0 3 478 यति रुपियाँ 1,03,478 रुपियाँ आउँछ हैन। त अब यो यसरी चाहिँ ब्याजको ब्याज लागेन भने यो यति आयो हैन। अब यसमा मानौ हाम्रो ब्याजको ब्याज लागिराखेको छ भने त्यतिखेर चाहिँ यो कति हुन्छ त हामी त्यो निकाल्छौँ। अब मानौ यो 1 लाख रुपियाँ हामीले लिएछौँ। अब यसमा यो प्रत्येक वर्ष यो ब्याजलाई लगेर हैन अनि मूलधन बनाउने सिस्टम छ भने त्यतिखेर चाहिँ हामीले के गर्नु पर्यो त अब प्रत्येक वर्ष चाहिँ तराईमा के हुन्छ भने यो जुन ब्याज आयो नि यो ब्याजलाई लगेर अब 1 लाखमा जोडिदिन्छ अनि यो ब्याजको पनि ब्याज हामीले जोड्नुपर्छ। त त्यतिखेर अब यहाँ कसरी ब्याज निकाल्ने त अब मानौ त्यो केस छ भने ब्याज बराबर के हुन्छ त 1 लाख छ भने पहिला यहाँ 1 लाख लेखियो, 1 लाख लेख्ने अनि यो कति हुन्छ त 1 प्लस के छ त अब यहाँ कति छ, कति पर्सेन्ट चाहिँ ब्याज लिइराखेको छ। यहाँ 36 छ भने 36 बाई 100, 36 भागा 100 भयो। अनि यसको के गर्नुपर्छ त? पावरमा के आउँछ त? 2 पोइन्ट समय जुन छ त्यसलाई चाहिँ हामीले यहाँ पावरमा लेख्छौँ 2.8744, यो हाम्रो समय भयो। अनि माइनस के गर्ने त? यहाँ 1 लाख, अनि ब्याज आउँछ यो हो। अब यो निकाल्दाखेरि हाम्रो क्यालकुलेटरमा हामीले यो निकाल्दा कति आउँछ त? यो 1 लाख भयो। त यो हाम्रो क्यालकुलेटरमा तपाईको यो यस्तो यो पावर निकालेर यो 1 लाखले चाहिँ भाग गरेर गुणन गरेर अनि यो 1 लाख घटायो भने त्यतिखेर यहाँ कति आउँछ त? यो हाम्रो हेरौँ त, यो हाम्रो आयो कति त? 2 पोइन्ट, त अब यसको चाहिँ 1,42,016 यति रुपियाँ चाहिँ हाम्रो आउँछ। त अब यो मानव तराईतिरको ब्याजको सिस्टम छ भने के भयो त? यसबाट चाहिँ योभन्दा कति भयो त? अब यो ब्याजको पनि ब्याज लागेकोले कति आयो त? 1,42,016 रुपियाँ आयो। अब साथीहरूले यो जस्तो यहाँ राखिएको छ यो 36% होइन, यो 36% को ठाउँमा अब 2 रुपियाँ सैकडाको छ भने कति हुन्छ त? 24% हुन्छ। यहाँ 24 भइहाल्छ। अनि यहाँ जुन यो 36 लेखिएको छ यहाँ पनि कति हुन्छ त? 24 हुन्छ। साथीहरूले यसमा चाहिँ कुनै किसिमको कन्फ्युजन भयो भने साथीहरूले कमेन्ट गर्नुहोला के चाहिँ हो। अब यसपछि ब्याज हाम्रो चाहिँ ब्याङ्कहरूबाट चाहिँ लोन लिँदाखेरि कसरी चाहिँ ब्याज त्यहाँ जोड्छ त्यसको पनि मैले भिडियो बनाउने छु। हवस् त साथीहरू, यो भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त साथीहरू।